नमस्कार, म डिएसपी प्रकाश जवेगु, जिल्ला प्रहरी परिसर भक्तपुर। र यो नयाँ वर्ष 2083 सँगसँगै यो भक्तपुर जिल्लाको अत्यन्तै प्रसिद्ध बिस्का यानि कि बिस्केट जात्राको अवसरमा सम्पूर्ण देशवासी आम तमाम दाजुभाइ दिदीबहिनीलाई एकदमै हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु हाम्रो जिल्ला प्रहरी कार्यालय भक्तपुर र मेरो व्यक्तिगत तर्फबाट। र विशेषतः आज यो बिस्का जात्राको अवसरमा जति पनि यहाँ विगतदेखि हालसम्मका प्र्याक्टिसहरू, हालसम्म भएका चाहिँ के कस्तो तयारी अवस्था के छ त जिल्ला प्रहरी परिसर भक्तपुर र भक्तपुर जिल्लाको सिङ्गो जिल्ला सुरक्षा संयन्त्रको तयारी के छ त भन्ने कुरा यहाँहरूको क्वेरिजमा चाहिँ मलाई आजसम्म लागेको जिल्ला प्रहरी परिसरले हाम्रो सबै तवरका हाम्रा जनशक्तिहरू, हामीसँग भएका स्रोत साधनहरू, रणनीतिक हाम्रो सुरक्षा योजनाहरूदेखि लिएर अन्य सबै किसिमको तयारी लगभग पुरा भइसकेको छ। र यो बिस्का जात्राको एउटा जुन यसको ऐतिहासिक सांस्कृतिक महत्त्व छ, यो जात्रा विगतमा जे जस्तो तरिकाले चाहिँ मनाइएको छ र यस वर्ष पनि अझ देशव्यापी रूपमा र राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा ख्यातिको रूपमा रहेको यो जात्रा यहाँ भएका सानातिना कमी कमजोरीहरूलाई, सानातिना चाहिँ त्यस्ता समस्याहरूलाई पनि सूक्ष्म तौरले निगरानी गर्न सक्ने गरी यहाँ भए गरेका जुनसुकै घटनाक्रमहरूलाई पनि राम्रोसँग ट्याकल गर्न सक्ने गरी हाम्रो सुरक्षा संयन्त्रहरू, जस्तो कि हाम्रो जिल्ला सुरक्षा समितिको सिङ्गो टिम, नेपाल प्रहरीकै लगभग 1500 भन्दा प्रहरी हामी परिचालन हुन्छौँ। यसमा सादा पोसाकमा पनि प्रहरी परिचालन गरिन्छ। त्यसै गरी अन्य जुन स्थानहरूमा, जुन रुटहरूमा चाहिँ जात्रा को जुन रथ कुदाइन्छ त्यो एरियाहरूमा त्यहाँका चाहिँ सबै अवस्थाहरूलाई, जस्तो बाटोको अवस्था के छ, त्यहाँको लाइटको अवस्था के छ, सीसी क्यामेराको अवस्था के छ, त्यति मात्रै नभएर जुन ठाउँ जुन स्थानहरू शान्ति सुरक्षाको हिसाबले अलिक संवेदनशील छ ती त्यस्ता एरियाहरूलाई डोमिनेट गर्नका लागि, ती त्यस्ता एरियाहरूलाई निगरानी गर्नका लागि हामीसँग ड्रोन क्यामेराहरू र त्यो अनुसारका हाम्रा मेन पावरहरू र अन्य संयन्त्रहरू हामीले युज गरेर निगरानी गरिरहेका हुन्छ। र विशेष गरेर यो जात्रालाई चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न गर्न गराउनका निमित्त हाम्रो सुरक्षा संयन्त्र, हाम्रो सुरक्षा टिमको एउटा एकल प्रयासले मात्रै यसलाई चाहिँ सम्भव हुँदैन भन्ने कुरा त्यो तथ्य समेत यहाँलाई म जानकारी गराउन चाहन्छु। र त्यसैले यहाँका आम तमाम जिम्मेवार सम्पूर्ण सरकारवाला नागरिकहरू, यहाँका जिम्मेवार व्यक्तित्वहरू, तपाईँ हामी सबैको एउटा साझा एउटा यो चाहिँ हाम्रो पर्व हो, उत्सव हो। यहाँ भएका व्यथिति, यहाँ भएका विकृति, यहाँ भएका चाहिँ विभिन्न खालका चाहिँ आपराधिक घटनाहरूलाई कसरी हुन्छ तपाईँ हामीले न्यूनीकरण गर्नैपर्छ, यसमा निगरानी गर्नैपर्छ, तपाईँहरूले हातेमालो गरेर यसलाई चाहिँ साथ दिनैपर्छ। र यहाँ कुनै पनि किसिमको त्यस्ता घटनाहरू घट्यो र कुनै आपराधिक घटनामा संलग्न त्यस्ता व्यक्तिहरूलाई हामीले भोलि कानुनी दायरामा ल्याउनु पर्यो भने उहाँहरूलाई चाहिँ कानुनी कारवाही गर्ने एउटा पाटो, उहाँहरूलाई चाहिँ प्रचलित कानुनअनुसार कारवाही गर्ने भन्ने त छँदैछ। तथापि आम तमाम जति पनि यो कानुनी पाटोदेखि अलिकति उहाँहरूलाई मैले क्लियर गर्नै पर्छ, यानि कि उहाँहरूलाई भोलि गएर यसरी कानुनी कारवाही गर्दै गर्दा 18 वर्षभन्दा माथिका जति पनि युवा साथीहरू हुनुहुन्छ उहाँहरूको भोलि विभिन्न किसिमका सिआरएसहरू, क्रिमिनल रेकर्ड सिस्टम, काहीँ कतै बाहिर जानु पऱ्यो भने अथवा कुनै सरकारी सेवामा चाहिँ कुनै जबको लागि अप्लाई गर्नु पऱ्यो भने उहाँहरूको पुलिस रिपोर्ट बिग्रिने अवस्था हुनसक्छ। त्यो हो भने उहाँहरूलाई चाहिँ भविष्यमा अन्य ती त्यस्ता सरकारी सेवा र अन्य वैदेशिक रोजगारको लागि अर्थात् अध्ययनको लागि जाँदा समेत ती त्यस्ता कुराहरूले उहाँहरूको भविष्यमा असर गर्न सक्छ। यो सबै हिसाबले यहाँ चाहिँ उहाँहरूको रेकर्ड रहेको हुन्छ। त्यसलाई चाहिँ निगरानी गर्ने संयन्त्र सधैँभन्दा एकदमै व्यापक रूपमा यसपालि चाहिँ हामीले तयारी गरेका छौँ। त्यही भएर यो जात्रा अवधिभर कुनै पनि किसिमको उच्छृङ्खल गतिविधि नगर्न हुन र सम्पूर्ण आम तमाम यहाँको नागरिक यहाँको चाहिँ प्रशासनलाई सहयोग गर्न हुनका निमित्त जिल्ला प्रहरी परिसर भक्तपुर र हाम्रो सिङ्गो सुरक्षा एउटा संयन्त्र हाम्रो टिमको तर्फबाट सबैलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु।